वडा स्तरीय अन्तर क्लब पुरुष भलिबल प्रतियोगिताको आजको यस समापन समारोहका सभाध्यक्षज्यू, भिरकोट नगर समितिका नेपाली काङ्ग्रेसका सभापति तथा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न क्लबबाट यस कार्यक्रमद्वारा आयोजित भलिबल प्रतियोगितामा सहभागी भई आफ्नो उत्कृष्ट प्रदर्शन गरेर विजेता हुनुभएका सम्पूर्ण प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्नुभएका सम्पूर्ण खेलाडी मित्रहरू, सहभागी सम्पूर्ण खेलाडी मित्रहरू लगायत सम्पूर्ण उपस्थित म सर्वप्रथम यहाँ उपस्थित भएर आजको यस समापन समारोहमा उपस्थित भएर हाम्रो यस कार्यक्रमलाई भव्य, सभ्य र उत्सवलाई महोत्सव बनाइदिनु भएकोमा सम्पूर्णप्रति म हार्दिक कृतज्ञता तथा नमन व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूको व्यस्तताको जीवन व्यस्तताको साथसाथमा यो रातमा चिसो र शीतको प्रभाव नगरिकन हामीसँगै यो रमाइलो क्षणमा हाम्रा अतिथि कलाकारहरूसँग साङ्गीतिक।
सर्वप्रथम त आजको कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू अनि टाढा टाढाबाट पाल्नुभएका अतिथिगणहरू, कार्यक्रम सञ्चालकज्यू, साथै खेलाडी साथीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका तमाम दर्शक महानुभावहरू, साथै खेलप्रेमी साथीभाइहरूप्रति म प्रगतिशील युवा क्लबको 23औं वार्षिक उत्सव समारोहको उपलक्ष्यमा आयोजना गरिएको यस अन्तर वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज समापन दिनको क्रममा सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यस समापन समारोहसम्म आइपुग्दा हामीबाट पनि केही कमी कमजोरीहरू पक्कै पनि भए होलान् र उक्त कमी कमजोरीहरूप्रति हामी हृदयदेखि नै माफी चाहन्छु र आगामी दिनहरूमा अझै योभन्दा पनि विस्तृत रूपले हामीले कार्यक्रमहरू आयोजना गर्ने छौँ भन्ने प्रण गर्न चाहन्छु। र जसले आजको यस कार्यक्रममा सफलता प्राप्त गर्नुभयो उहाँहरूप्रति हार्दिक बधाई पनि दिन चाहन्छु र जसले विजय प्राप्त गर्न सक्नु भएन आगामी दिनहरूमा पनि अझै प्रयास यहाँहरूको रहिरहनेछ र आगामी दिनहरूमा अझ उत्कृष्ट प्रदर्शनहरू गर्दै जानुहुनेछ र आगामी दिनहरूमा विजय प्राप्त गर्नुहुनेछ। र आजको यस कार्यक्रमसम्म आइपुग्दाखेरि यस कार्यक्रमलाई विभिन्न तौरबाट साथ सहयोग गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको अन्त्यसम्ममा पनि हामीलाई तपाईँहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। भन्दै समयको पाबन्दीले गर्दाखेरि मेरो दुई शब्द यही छोटो तरिकाले टुङ्ग्याउन चाहन्छु। तपाईँ सम्पूर्णलाई फेरि पनि अन्तिममा धेरै धेरै धन्यवाद।